होइन?
के भयो के भन्छ तिमीले? अब्जेक्टिभ क्वेसन
छुट्टै गर्छौँ कि यसमै गरिरहन्छ?
अब्जेक्टिभ क्वेसन यस्तो हुनसक्छ भनेर डिस्कस गर्दै गएको छौँ, तर हामी एक दुई सेट चाहिँ प्रिपेयर गरेर त्यसपछि हामी ट्रायलमा गएर अनि त्यसपछि त्यसको त्यो ट्रायल गर्दाखेरि स्टुडेन्टको जुन आउँछ नि एरर, त्यसको एनालाइसिसको आधारमा म ट्रिकहरू सेयर गर्छु। तपाईँलाई हल्ला नगराउनु त क्यामेरा ल्याएर भ्याइसक्नु रहेछ है। यो अल्जेब्रामा चाहिँ अल्जेब्राको सबभन्दा डिफिकल्ट पार्ट चाहिँ हो तिमीले हेर्दा, तर मिलाउने चान्स अलिक 1 मार्क्सको मिलाउने चान्स चाहिँ 100% बन्नु पऱ्यो। 4 मार्क्सको पनि त्यति धेरै डिफिकल्ट क्वेसन सोध्दैन। अब अल्जेब्रा लास्टमा अब एउटा 4.3 4.4 बाँकी छ, दुइटै सजिलो छ ल होइन। यो भर्बल प्रब्लममा हामीले जेनरली स्कुल लेभलमा बाउचोरा हिसाब सङ्ख्याको जुन नम्बर छ नि तिनै क्वेसन हो होइन। अब यसमा चाहिँ 1 मार्क्सको चाहिँ कसरी गर्ने होइन, 4 मार्क्सको चाहिँ कसरी गर्ने। 4 मार्क्सको त जेनरली हामीले त्यो 9 10मा गरे जसरी हो त्यसरी गर्ने हो। 1 मार्क्सको चाहिँ बडा सजिलो हुन्छ कि 1 मार्क्सको बिगार्ने चान्स कम हुन्छ। तपाईँ त्यो एकदम सिन्सियरली क्वेसनमा चाहिँ तपाईँ डेडिकेटेड भएर हेर्नुभयो, पढ्नुभयो र बुझ्नुभयो भने त्यसमा कन्फ्युजेबल हुने कुराहरू म एक दुईवटा डिस्कस गराउँछु यहाँ। जस्तो मानौँ नेचुरल नम्बर, थाहा छ नेचुरल नम्बर भने यसलाई काउन्टिङ नम्बर पनि भन्छ। अब्जेक्ट काउन्ट गर्न युज गर्ने भएर यसलाई काउन्टिङ नम्बर भन्छ। होल नम्बर, इन्टिजर्स, यो चाहिँ जस्तो क्वेसनले के भनेको छ, एटलिस्ट जस्तो 1 मार्क्समा गइरहेको छ है, म 1 मार्क्समा है, 1 मार्क्समा डिफाइन गर्दाखेरि चाहिँ तपाईँले सोधिने क्वेसनहरूमा एज भन्ने छ कि पेरिमिटर एरिया भन्ने छ कि लेन्थ ब्रेथ भन्ने छ कि त्यो मेजरमेन्टको कुराहरू ख्याल गर्न पऱ्यो एउटा कुरा। अनि अर्को मैले माइन्ड गर्नुपर्ने कुरो मेजरमेन्ट्स। मेजरमेन्ट्स भनेपछि लेन्थको कुरा आउँछ, वेटको कुरा आउँछ, एजको कुरा आउँछ, यस्तै यस्तै होइन। अब नेचुरल नम्बर भने जस्तो मानौँ हामीले काउन्टिङ नम्बर जुन हामीले नर्सरीदेखि सुरु गरिरहेको छौँ अहिलेसम्म पनि हामीलाई नेचुरल नम्बरै फलो गरिरहेको हुन्छ। नेचुरल नम्बर रिलेटेड क्वेसन चाहिँ हामीलाई अहिलेसम्म सोध्ने सम्भावना हुन्छ। जस्तो नेचुरल नम्बर भनेर किन याद गर्नुहोस् भनेर भने मैले तपाईँलाई, जस्तो हामी चाहिँ जस्तो फर इक्जाम्पल क्वेसन के भने हुन्छ भने square of a number is added
ओइ सचिन टोपी हटाउन। Sachin.
to 1 becomes 26. The number is, yes please, the number is,
composition. Sir, सर, यो कम्पोजिसन कि कम्पोजिट नम्बर भन्ने चाहिँ के हो?
हजुर म त्यो आउँछु, म त्यहाँ
त्यो त्यहाँको भएको अनुसार मैले अघि सोधेको।
बुझेँ। कम्पोजिट एन्ड प्राइम नम्बर ल म भन्छु, म आउँछु म है त। जस्तो सुन्नुहोस् है, तपाईँले 1 मार्क्समा चाहिँ स्क्वायर अफ त्यो नेचुरल नम्बरले कहाँनिर तपाईँले बुझ्नु भने हाम्रो natural number whole number related कुरामा चाहिँ हामी किन हाई अलर्ट हुनुपर्छ भन्ने इक्जाम्पल मैले क्वेसनबाटै स्टार्ट गरेँ। Square of a number is added to 1 becomes 26, the number is भन्यो अप्सन राइट हो। तपाईँले एन्सर कतिपयले भनिसक्नुभयो 5।
तपाईँ बिग्रिसक्यो तपाईँ।
None of the above.
None of the एबभमा नि आइसक्यो।
Plus minus 5.
अब तपाईँ मैले भन्नु खोजेँ तपाईँ कहाँनिर चुकिसक्नुभयो, तपाईँलाई आउँछ, तपाईँले म्याथमेटिकल क्यालकुलेसन मिलेको छ, अल्जेब्रिकली तपाईँ राइट हुनुहुन्छ, तर तपाईँ कहाँनिर चुकेको के हो भने चाहिँ यो के भनेर डिफाइन गरे भन्ने कुरो चाहिँ बिर्सिनु भएको क्या हो। तपाईँलाई square of a natural number भनिदिन सक्छ, स्क्वायर अफ एन इन्टेजर भनिदिन सक्छ, square of a real number भनिदिन सक्छ, स्क्वायर अफ अ नम्बर मात्रै भनेर ल्याएँ मैले यहाँ, राइट हो। त्यो कुरामा तपाईँ ख्याल गर्नु पऱ्यो, किन यो जब यो वानमा यो भर्बल प्रब्लम यस्तो क्वेसन छ, यस्तो बेलामा तपाईँले यो नम्बरलाई कसरी डिफाइन गरेर चाहिँ एकदम अलर्ट हुनु पऱ्यो। तपाईँलाई के लाग्यो, square of a number is added to 1 becomes 20, 5को square 25 हो, 25मा 1 जोड्यो 26 आइहाल्यो, मिलिहाल्यो नि होइन, त्यस्तो लाग्छ हो कि फ्याक्ट तपाईँ लगाइहाल्नुहुन्छ, तपाईँ राइट हुनुहुन्छ के। तर यो क्वेसनले मागेको अप्सनहरूमा जुन जे चिज टेस्ट गर्न खोजेको थियो त्यो टेस्ट गरेको चिजमा तपाईँ के गरिसक्नुभयो, त्यहाँबाट बाहिर लागिसक्नुभयो, रङ हुनुभयो। त म्याथमेटिकल ब्लन्डर मिस्टेक त होइन हो त, 5को स्क्वायर 25, 25 प्लस 1 बराबर 26 त हो नि। तर तपाईँलाई कहाँनिर अलर्ट गराइरहेछ भने यहाँनिर उसले यो नम्बरमा ऊ रोकिरहेछ कि रोकिरहेको छैन, कस्तो कस्तो नम्बरको स्क्वायर गरेर 1 जोड्दाखेरि यो आउँछ भन्ने कुरो याद गरी गर्ने एउटा कुरो त्यो। दोस्रो कुरो यसरी अब्जेक्टिभ क्वेसनमा त तपाईँले यो अप्सनबाट पनि हिट गर्नुपर्छ नि त। तपाईँले 5 मात्रै ठिक हो भनेर 5 मिलिहाल्यो, एउटा जुनले फर्स्टमा दिएको त्यसलाई नै हिट गरिहाल्ने नि त। त्यस्तो हो र तपाईँलाई त्यस्तो आइडिया आइक्यूतिर अरूतिर पनि दियो होला नि, त्यही एउटालाई आयो त प्याट्टै गरिहाल्ने हो र, अरू पनि एकचोटि फेरि रिचेक गर्ने होला नि त अरू पनि होइन। जस्तो माइनस, यो त -5 नि मिल्छ नि,
मिल्छ।
-5को स्क्वायर पनि 25 हो नि होइन, कि -25 हो होइन, 25 प्लस 1 यो पनि मिल्दो रहेछ, यो पनि मिल्दो रहेछ, यो पनि मिल्यो, यो पनि, यो पोजिटिभ +5, यो -5, यो दुइटै छ यहाँ। फेरि यो दुइटैको कम्बाइन अप्सन चाहिँ हो नि, त्यसरी मिल्न सक्यो नि। यसले नि मिल्यो, +5ले नि मिल्यो, -5ले नि मिल्यो भनेपछि त +-5 भएन एन्सर। यो +5 राख्नुभयो भने माइनस अन्यायमा पऱ्यो, -5मा टिक लाउनुभयो भने +5 अन्यायमा पऱ्यो, +-5 लगाएपछि के भयो, दुइटैलाई न्याय भयो हो। तर यही कुरोमा तपाईँले के भने भए square of a natural number भने भए,
5.
right, square of a natural number भने भए त 5 हो नि त। किनभने -5को स्क्वायर, -5ले पनि यसलाई फिट गर्दै गर्दाखेरि -5 त नेचुरल नम्बर हो र, हो नेचुरल नम्बर भनेको 1 पोजिटिभ नम्बर मात्रै हो नि त, 1 2 3 4 5 6 होइन। त्यसै कारण त्यस्तो कुरामा अलिक अलर्ट भइदिनु होला है त। यो क्वेसनले नेचुरल नम्बर भनिरहेको छ कि होल नम्बर भनेको के हो, 0देखि 0 1 2 3 4 5 6 7 होइन। रियल नम्बर भनेको,
1 minus 2 minus plus अनि 0.
रियल नम्बर भनेको चाहिँ,
1
रियल नम्बर भनेको तपाईँले अहिलेसम्म देखेका जति सारा नम्बर जुन बेसिक म्याथ पढ्दाखेरि जसले कम्प्लेक्स नम्बर इमेजिनरी नम्बर I देखेन पढेन नि, जसले बेसिक म्याथमेटिक्स कम्प्लेक्स पढेको कोही हुनुहुन्छ, कम्प्लेक्स नम्बर त इमेजिनरी नम्बर I छ नि होइन, त्यो नदेख्ने मान्छेले त अरू देखाए जति नम्बर सबै के हो त रियल नम्बर। तपाईँ अहिलेसम्म देखेको, फेस गरेको, क्यालकुलेसन गरेको सारा नम्बर के हो त रियल नम्बर हो, जे सुकै हुनसक्छ होइन। भनेर रियल नम्बर पनि भनिदिन सक्छ। रियल नम्बर भनेको तपाईँले क्यालकुलेसन गर्दा जे नम्बर आउँछ त्यो सबै के हो, रियल हो नि त होइन। त्यो कुरामा एकदम अलर्ट हुनु पर्यो। इन्टिजर्स भने
नेगेटिभ र पोजिटिभ।
नेगेटिभ पोजिटिभ सबै नेचुरल नम्बर भने 1 लेखेर ध्यान होइन, होल नम्बर भने 0 1 2 3, इन्टिजर्स भने
Minus
-3 -2 -1 0 1 2 3 होइन। त्यो कुरामा ख्याल गर्नु होला है त अप्सनमा, राइट। नम्बर सम्बन्धी आयो भने। अनि त्यस्तो क्वेसन सोद्धाखेरि अर्को कुरो मेजरमेन्ट पनि ख्याल गर्नु होला, हेर्नुहोस् है। मेजरमेन्ट जस्तो माने के हुन्छ भने तपाईँलाई के झुक्काइदिन्छ भने measurement, length, weight, age, breadth यस्ता कुराहरू हुन्छ नि होइन, उमेरको कुरा, लेन्थको कुरा, लम्बाइको कुरा, वेटको कुरा, यो मेजरमेन्टको कुराहरू आउँदाखेरि चाहिँ तपाईँले यो भर्बल प्रब्लममा के हुनसक्छ भने सल्भ गर्दाखेरि मैले अब के भने दुइटै प्लस माइनस ख्याल गर्नुहोस् है भने त्यो कुरो माइन्डमा बस्यो हो। कसैको एज भने होला, केहीको लेन्थ भने होला, केहीको पेरिमिटर भने होला, केहीको एरिया भने होला हो। त्यो भने बेलामा मेजरमेन्ट is never negative है।
Yes sir.
Measurement is never. Age कहिले -5 वर्ष कहिले सुन्नु भएको छ? फलानुको वर्ष चाहिँ, फलानुको एज चाहिँ -5 वर्ष भन्छ र?
फलानुको लेन्थ चाहिँ -2 सेन्टिमिटर भन्ने हुन्छ, अलवेज पोजिटिभ हो। त्यस कारण यो मेजरमेन्ट के हुनु पर्यो? अलवेज पोजिटिभ भन्ने कुरो पनि याद गर्नु पर्यो। मेजरमेन्ट रिलेटेड क्वेसन छ होइन, तपाईँले भर्भर कुरो क्वेसनमा के छ? Measurement related weight, length, breadth यस्ता कुराहरू रिलेटेड क्वेसन छ भने त्यसको एन्सर के हुनु पर्यो? नेगेटिभ अप्सन छ भने त्यो त सिधै के हो? नेग्लिजिबल भयो भने त्यतातिर ध्यान दिनै परेन। तपाईँ कहाँ जानु पर्यो? पोजिटिभ अप्सनमा मात्रै तपाईँले के गर्नु पर्यो? कन्सन्ट्रेट गर्नु पर्यो 1 मार्क्स केसमा है त। अनि अब आयो कन्जिक्युटिभ नम्बर्स। कन्जिक्युटिभ नम्बर्स भनेर थाहा छ?
1 2
कन्जिक्युटिभ नम्बर्स, कन्जिक्युटिभ नम्बर्स भने चाहिँ स्पेसल्ली यो कन्जिक्युटिभ नम्बर्स, यो कन्जिक्युटिभ भन्ने कुरा जोडेर आएपछि तपाईँलाई नेचुरल नम्बर रिलेटेड आउँछ होइन, अरूसँग रिलेटेड आउँदैन। कन्जिक्युटिभ नम्बर्स भने the numbers which comes together, adjacent numbers के, the 2 and 3 but not 2 and 4। 2 and 4 are alternate numbers. 3लाई छोडेर जम्प गरेर आयो नि, अल्टरनेट नम्बर्स भन्यो, तर 2 3 4 2 3 4 सँगै आयो नि, 3 consecutive numbers.
Consecutive even number भनेर 2
ल गुड। कन्जिक्युटिभ इभेन नम्बर्स भन्यो हो। कन्जिक्युटिभ इभेन नम्बर्स भन्दा तपाईँको दिमागमा के आउँछ? 2 4 6 8 10 आयो क्या हो। अझ 2 4 6 are the consecutive even numbers. तर consecutive counting numbers, consecutive numbers मात्रै भन्यो भने के हुनु पर्यो? 1 2 3 अथवा 4 5 6। तिनवटा छ भने तिनवटा, दुईवटा छ भने दुईवटा मात्रै, चारवटा छ भने चारवटा, पाँचवटा छ भने पाँचवटा। तर के हुनु पर्यो? ग्यापिङ नभइकन के आउनु पर्यो? कन्टिन्युस लगातार आउने नम्बरलाई चाहिँ के भन्छ? कन्जिक्युटिभ नम्बर्स भन्छ। अनि रामबहादुर सरले सोध्दै हुनुहुन्थ्यो के अरे सर कम्पोजिट नम्बर? कम्पोजिट भने याद छ तपाईँलाई? यस्तो क्वेसन हाम्रो अहिले एन्ड प्राइम,
छ सर।
प्राइम नेपालीमा रुट एन्ड सन्धि छ नि, कम्पोजिट नम्बर्स र प्राइम नम्बर। प्राइम नम्बर चिन्ने एकदम सिम्पल आइडिया थाहा छ कि के हो
3 बाहेक नहुने। वानले पनि
त्यो? Which has only 2 factors, 3, 1 र 3 मात्रै यसको फ्याक्टर होइन।
कम्पोजिट नम्बर सोधिरहेको छ सर।
प्राइम नम्बर भन्नुभयो।
जस्तो 6, पहिला प्राइम नम्बर बुझाउनु पऱ्यो नि, बल्ल कम्पोजिट बुझाउन सकिन्छ क्या मलाई।
2 3 2 3
6को त के हो? 2 मल्टिप्लाई 3 पनि गर्न मिल्यो, 3 multiply 2 पनि गर्न मिल्यो, 1 मल्टिप्लाई 6 पनि गर्न मिल्यो होइन।
1 into 6
तर तपाईँले थ्रीलाई त 1 मल्टिप्लाई 3 बाहेक गर्दा गर्न सक्नुहुन्न होला।
6 बाहेक गर्दैन।
यसरी एउटा मात्रै सिङ्गल फ्याक्टराइजेसन हुन्छ भने त्यो नम्बरलाई प्राइम नम्बर भन्छ।
2 हुन्छ कि हुँदैन?
हजुर, 2 चाहिँ बडा खतरा नम्बर हुन्छ। 2 झन् 2 त 1 इन्टु 2 मात्रै हो नि होइन? होइन, म्याथमेटिक्समा 1 and only even prime number is 2। 2 बाहेक अरू सबै प्राइम नम्बरहरू के छ? अड छ। कुरो बुझ्नुभयो? अनि 1 चाहिँ भन्नु, 1 चाहिँ के हो?
प्राइम नम्बर
यसलाई युनिभर्सल फ्याक्टर भन्छ होइन। भनेको यसले चाहिँ जसलाई पनि भाग गर्छ, सबैको फ्याक्टर हो यो।
1 2 3 5।
युनिभर्सल फ्याक्टर हुनाले it does not require any factorization, यसको कुनै फ्याक्टराइजेसन हुँदैन। त्यसले गर्दाखेरि it is neither prime nor composite. योलाई प्राइम पनि भन्न मिल्दैन यसलाई। एउटा कुरो त्यो भयो। अर्को कुरो, अर्को युनिक कुरा 2 छ नि, 2 भने चाहिँ के हो रे? एउटा मात्रै even number which is prime. Prime भन्न मिल्ने एउटा मात्रै इभेन नम्बर जुन हो 2, अथवा 2 is the smallest prime number पनि हो, स्मलेस्ट प्राइम नम्बर पनि हो होइन। अब कम्पोजिट भने चाहिँ के भयो? Those numbers which are not prime all are composite. जो प्राइम होइन अरू सबै के हो? कम्पोजिट हो, एक्सेप्ट 1 है। फेरि 1 त के भनिसक्यो फेरि? प्राइम होइन। 1 प्राइम नभएर कम्पोजिट होइन यो। किन 1 त कम्पोजिट पनि होइन, प्राइम पनि होइन। तर 1 को केस बाहेक अरू सबै के हो? प्राइम हो भने हो, होइन भने अरू सब बाँकी सबै कम्पोजिट भयो। सर राम्रो सर, आज बहुत थकित मुद्रामा हुनुहुन्छ, ज्वरो त आएको छैन नि?
लास्टै आउँछ, लास्टै खाइदियो। खै सर, यो यस्तो भइरहेको छ।
हो, अस्तिको हाइकिङले त होइन नि?
होइन सर।
भयो नम्बरको भयो। एकदम अलर्ट हुनु होला है। यसको अप्सनमा चाहिँ यो नम्बरहरूको रिलेटेड, मेजरमेन्ट रिलेटेड आउँदाखेरि चाहिँ के हुनु पर्यो? नेचुरल नम्बर भनेको छ कि रियल नम्बर भनेको छ कि इन्टेजर भनेको छ कि, त्यो एकदम ख्याल गर्नु। इन्टेजर भने प्लस माइनस जुन चाहिँ हुन्छ होइन। नेचुरल नम्बर भन्यो भने पोजिटिभ नम्बर मात्रै भयो, होल नम्बर भनेको छ भने जिरो सहितको भयो। अप्सनलाई एकदम ख्याल गर्नु होला है त। हस्। अनि मेजरमेन्ट रिलेटेड होइन, मेजरमेन्ट रिलेटेड क्वेसन चाहिँ तपाईँले मेन्टली सल्भ गर्नुभयो। सल्भ गर्दाखेरि के आयो? नेगेटिभ पनि आयो नि होइन।
अप्सनमा त्यहाँ झुक्काउनलाई नेगेटिभमै राखेर हुन्छ नि त होइन, माथि लेन्थ भने हुन्छ, ब्रेथ भने हुन्छ, अनि तल अप्सनमा चाहिँ अहिले मैले भने चाहिँ प्लस माइनस दुइटै एन्सर आउने हुन्छ। अब त्यो बेलामा तपाईँ के याद गर्नु पऱ्यो, हो मेरो त मेजरमेन्ट छ, लेन्थ भने त लेन्थ त नेगेटिभ हुँदैन, त्यतिखेर के गर्नु पऱ्यो, पोजिटिभ मात्रै एन्सर हो भनेर ख्याल गर्नु पऱ्यो।
मिना त्यो हटिरहेको छ।
ल अब लङ क्वेसनमा जाऊँ है त। लङ क्वेसन चाहिँ थाहा छ, लङ क्वेसनमै बनाएको क्वेसन चाहिँ हेर्नुहोस् यो क्वेसनमा यो प्रब्लममा छ नि, लङ क्वेसनमै बनाइने क्वेसनलाई त्यसलाई एउटै क्वेसनलाई लङमा पनि सोध्न मिल्यो, अब्जेक्टिभमा पनि सोध्न मिल्यो। तर लङ क्वेसन 4 नम्बरको भन्दा 1 मार्क्समा त सजिलो हुन्छ। कसरी त म एउटा लेख्छु है त, हेर्नुहोस् है। The sum of ages of two sisters is 30. If elder sister is double of younger sister, find their ages भन्नु। जस्तो question is the sum of ages of two sisters is 30. If elder sister is double of younger sister in age, find their ages भन्नु होइन। यही क्वेसनलाई हामीले 1 मार्क्स पनि बनाइदिन मिल्यो, 4 मार्क्स पनि बनाइदिन मिल्यो।
Yes, sir.
अनि 4 मार्क्सको भन्दा 1 मार्क्सको सजिलो किन भयो भने Option दिए हुन्छ नि त
Option. Yes. Try.
होइन। जस्तो मानौ 20 and 10, 30 and 15, 40 and 20 होइन। अब यस्तो बेलामा चाहिँ तपाईँले के गर्नु पर्यो भने अथवा एल्डर सिस्टर, अब एल्डर सिस्टर र यङ्गर सिस्टर छुट्याउनु पर्ने, धेरै एज हुने एल्डर भयो, थोरै एज हुने यङ्गर भइहाल्यो होइन। फलानुको एज भन्नु पऱ्यो नि होइन, तोक्नु पऱ्यो नि। अब तपाईँले सायद गेस गरिसक्नुभयो होला किन एउटाको डबल चाहिँ अर्को 10को डबल 20, 15 डबल 30, 20को डबल 40 हो नि त। यहाँ डबल भने नि त, डबल भन्ने अप्सन दियो भने डबल राखेको एन्सर है। अब तपाईँले यसको चाहिँ के हुन्छ भने कति सजिलो, the sum of ages of two sister is 30, एउटा केस त्यो भयो, एउटा कन्डिसन त्यो भयो। अर्को कन्डिसन के छ, if elder sister is double of younger भन्छ अर्को कन्डिसन हो। तिनीहरूको एज जोड्दा 30 हुनु पऱ्यो एउटा केस होइन। अर्को केस के हुनु पऱ्यो, एउटा चाहिँ अर्कोको डबल हुनु पऱ्यो, सबैमा एउटा अर्कोको डबल छ के।
Double
अब मात्रै अर्को एउटा कुरो मिल्यो भयो 20 र 10 एउटा 30 त्यही भइहाल्यो। ठ्याक्कै दुइटै केसलाई म्याच गर्ने अप्सनमा के हुनु पऱ्यो, तपाईँलाई कहाँनिर चाहिँ झुक्का हुन्छ भने यसमा एउटा केसलाई चाहिँ म्याच गर्ने होइन। जस्तो तपाईँ यस्तो क्वेसनमा तपाईँ मल्टिपल चोइस के हुन्छ भने एउटा चोइस चाहिँ फर्स्ट केस मात्रै मिल्ने, सेकेन्ड केस नमिल्ने। सेकेन्ड चोइस के हुने, फर्स्ट नमिल्ने सेकेन्ड मात्रै मिल्ने। त्यहाँमध्ये अनि एउटा अप्सन चाहिँ के गरिदिया हुन्छ, दुइटै मिल्ने दिया हुन्छ कि।
दुइटै मिल्यो।
कुरा बुझ्नु भएन? कतिपय चाहिँ हतारमा के हुन्छ भने एउटा केस मिल्ने बित्तिकै यही होला भने गरिहाल्ने भन्ने हुन्छ नि, गरिदिइहाल्नु हुन्छ नि, अर्कोतिर जाने झन्झट मानिरहने क्या। कोही कोही त्यस्तो नि हुन्छ, जाँचमा गर्दा गर्दा यस्तो के भन्छ फटिक मोडमा त्यस्तो हुन्छ क्या। कुरा बुझ्नु हुँदैन? दगुर्दा दगुर्दा हालत खराब भएपछि चुटे खान्छ भने थाहा आएन, तर पनि भ्यात्रेक्कै होइदिनु मलाई कतिखेर मेन्टल्ली के, मेन्टल्ली अब स्टप it भन्ने भयो नि मान्छे, माइन्डले चाहिँ अब स्टप it भन्ने भएपछि ठ्याक्कै गरेर जेसुकै होस् कि। कुरा बुझ्नु भएन छैन? त्यो द्वन्द्वकालमा चाहिँ भन्थ्यो एक दुईजना दाइहरूले सेयर गर्थे, यस्तो भगाउँदै यस्तो भगाउँदै जस्तो मलाई एउटा दाइले भन्नुहुन्थ्यो कि एउटा प्रेग्नेन्ट रहेछ बिचरा त्यो मान्छे चाहिँ यति भाग्यो धानबारी, यति भाग्यो यति भाग्यो, लास्टमा यसो गर्दो अरे क्या, लास्टमा नभागे भने हुन्थ्यो नि, सुरुमै सरेन्डर गर भन्दा गरेन, लास्टमा गएर गोली पनि टोकिसक्यो अनि ऊ गर्छ क्या, गोली यता पनि छुटिसक्यो उता सरेन्डर पनि गरे जस्तो भयो क्या होइन। भने जस्तो हामी फेरि त्यही मोडमा काम गर्ने मान्छेवालाहरू छौँ होइन। यहाँ पनि गर्दाखेरि कति 100वटा अप्सन त कति गर्ने एकचोटि क्वेसन ह्या भनेर है गर्दा गर्दा दिक्कलाई एउटा मिलाइहाल्यो यही गरिदिउँ भने हिँड्नु, त्यस्तो हुँदो रहेछ है, त्यस्तो हुन पाइएन है त। ल अब यसलाई सल्भ गर्दाखेरि अब यसलाई यो नै 4 मार्क्समा गर्नु पऱ्यो।
फोर मार्क्स गर्नु पर्ने होइन? फोर मार्क्स गर्नु पर्यो के गर्नु तपाईँले? सोल्युसन एल्डर सिस्टर ठुली दिदी, ठुली दिदीको एज के मानौँ? एक्स। यङ्गर सिस्टर सानी दिदी, सायद दुईटै दिदी होला हाम्रो होइन। अब फर्स्ट केसमा के भनौँ? केस वान
X plus y is equal to 30.
के भने x plus y is equal to 30 equation 1 भयो होइन। केस टू, ल case two त के हुन्छ त्यसो भए?
X is equal to 2y.
X is equal to 2y हुने हो कि x by 2 is equal to y हुने हो कि
ठुलो is equal to सानो दुई वाई किन भन्छ बराबर
के? यहाँ एल्डर सिस्टर is भनेको, एल्डर सिस्टर भने को एज?
X
x is double भने मल्टिप्लाई बाई 2 होइन, twice of younger sister. Elder sister is double of younger sister. अब तपाईँले के गर्नु पर्यो? एक्स इक्वल टु वाई होइन, यो सल्भ गर्नु पर्दैन होला मैले सायद, पर्छ
पर्दैन।
कि पर्छ? पर्दैन होइन। फ्रम वान एक्सको भ्यालु टु वाई राख्यो भने के भयो? 2y plus y is equal to 30, 3y is equal to कति भयो? 30, y is equal to 10। अब y is equal to 10 equation from 2, y is equal to 10 राख्यो भने के भयो? X is equal to twice of 10 is equal to के भयो? 20। भनेपछि elder sister is the ages of sisters. सजिलो जहिले पनि के अरे पब्लिकभन्दा पुलिस अगाडि हुन्छ अरे, स्टुडेन्टभन्दा टिचर अगाडि हुन्छ अरे। मैले कति सजिलो क्वेसन गरेँ हो कि, अब तपाईँलाई म गाह्रो गाह्रो दिन्छु कि। ल गरौँ है त एक दुईवटा।
अब एन्सर त भन्ने एन्सर निकालिसकेपछि त्यो दुइटै केसलाई सेटिस्फाई गर्छ हेर्नु त्यो चाहिँ। ठिक छ। खास मैले त्यहाँ आफ्टर 4 इयर्स भन्नु पर्ने थियो होइन। त्यो तपाईँको फर्स्ट क्वेसन हेर्नुहोस् त एकचोटि। मैले एउटा चिज याद गराउन चाहिँ तपाईँलाई गराएको थिएँ, हेर्नुहोस् त। फर्स्टमै हामी अल्मल्ली होला कि त Rita gave the birth of her son at the age of 26 भन्ने सेन्टेन्समा हामी रोक्यौँ।
डिफ्रेन्स हेर्नुहोस् है डिफ्रेन्स 26 वर्ष हुँदा
के भन्ने होला त्यो? हो, तपाईँ के भन्नु भने एजको केसमा के एजको प्रब्लममा तपाईँले जहिले पनि के याद गर्नुहोस् भने जस्तो राम 5 वर्ष हुँदा श्याम जन्मियो, राम 5 वर्ष हुँदा श्याम जन्मियो भन्नुको मतलब राम र श्यामको एजको ग्याप चाहिँ 5 इयर्स हो क्या। जस्तै यहाँ रिता चाहिँ मम्मी भयो, मम्मी चाहिँ 26 इयर्स हुँदाखेरि चाहिँ उसको छोरा जन्मिन्छ भने उसको आमा छोराको एज ग्याप चाहिँ के हो त?
8 वर्ष
26 हो क्या, राइट? दुईजनाको एज कम्पेयर गर्दाखेरि एउटा मान्छेको एज दिएर अर्को जन्मियो भन्छ भने तपाईँले के भन्नुहोस्, त्यो दुईटा मान्छेको एज ग्याप चाहिँ कति हो त?
त्यति दिएको छ,
26, सरी त्यति नै, त्यो जसको एज दिएको छ नि त्यति। अथवा बाबु यति वर्ष हुँदाखेरि चाहिँ छोरो जन्मियो भन्छ भने बाबु र छोराको एज ग्याप चाहिँ डिफरेन्स चाहिँ कति हो त?
जति दिएछ त्यति।
बाबुको एज हुन्छ क्या। किनभने सुन्नु न, अब यहाँ हेर्नु, रिता 26 वर्ष हुँदाखेरि चाहिँ उसको छोरा जन्मन्छ भने एक वर्षपछि छोरा 1 हुन्छ, मम्मी
27,
27 हुन्छ, त्यसको डिफरेन्स पनि 26 हो। 2 वर्षपछि छोरा 2 हुन्छ, मम्मी 28 हुन्छ नि, 28 र 2 को डिफरेन्स पनि 26 हो।
28,
त्यति नै हो।
4 वर्षपछि छोरा 30,
30 होइन, छोरा 4 आमा
छोरा 4, आमा 30, 30 र 4 को ग्याप पनि कति हो? हो। त्यस कारणले यो जुन भनिएको छ नि Rita gave the birth of her son at the age of 26 भनेको चाहिँ the difference of their age is 26 भनेपछि मम्मी एक्स हुँदा छोरा वाइ भयो भने यो भनेको के हो? X minus y equal to, यसले के भने हो?
26।
यहाँ रिताज एज अनि सन्स एज why years भयो भने x minus y equal to के भयो?
26.
26 भयो, इक्वेसन 1। अर्को के भनेछ सिम्पल कुरा, अर्को the sum of their present ages is at present they are x and y as x plus y is equal to कति कति?
X plus y equals 34.
त्यो सल्भ त गर्नु पर्दैन होला नि भाइ, त्यो गर्नु त गर्नु, सेकेन्ड पनि गर्नु त। 4 र 6 आयो, अरू बरु फर्स्टको 30 र 4 के मिस्टेक भयो?
आमाको उमेर चाहिँ
अहिले ठिक छ है, 6 चौको 24, 6 10। त्यही पनि त्यो प्राइज आएन भने त क्वाड्रेटिक हाल्नु कहाँ अल्मलिनु पाइयो, अल्मलिनु पाइएन। कति आयो? 26 वर्ष र कति 30 वर्ष र 4 वर्ष आयो। ल बधाई छ। 24 र 36, 24 र 26 गर्दा 60। तलमाथि राख्ने भने टेन्सन हुँदैन, यो तपाईँले तलमाथि जुन राख्ने एउटै हो कुरा। यो गरेर ठिकै थियो नि, why why काटिन्छ, 2x बराबर 60 छ होइन? भयो, 4 वर्ष र 30 वर्ष आयो। सेकेन्ड गरौँ त, एक एक गरेर आउनु न। अब लेन्थ र ब्रेथ सोधेको छ, लेन्थ र ब्रेथ सबै होइन? आयो सर, सिक्यो। सेकेन्ड क्वेसन के छ? अब होइन होला नि त, मल्टिपल गरायो भने त्यो अप्सन पाउँछ, त्यो अप्सन पाउँछ। हो हो, अब सुन्नुहोस्, त्यही भएर नि मैले त्यो जस्तो तपाईँलाई चाहिँ चौडामा लेन्थ पनि 4 र 6 आउँछ, ब्रेथ पनि 4 र 6 आउँछ, राइट? लेन्थ 4 भयो भने ब्रेथ 6, लेन्थ 6 भयो भने ब्रेथ 4, राइट? त्यो हो नि, होइन? लङ क्वेसनमा त त्यही लेख्नु पर्छ, होइन? अब्जेक्टिभमा चाहिँ तपाईँलाई लेन्थ 6 ब्रेथ 4, लेन्थ 4 breadth 6, both of above, none of above. त्यस्तो बेलामा के गर्नु पर्यो? Length is greater than breadth. जुन चाहिँ लामो छ त्यसलाई लेन्थ भन्ने होइन, त्यही भएर हो। त्यो सल्भ गर्नु तपाईँले के गर्नु पर्यो? लेन्थ चाहिँ 4 ब्रेथ 6 भनेको छ भने त्यो क्वेसन चाहिँ अप्सन नदिनु हो। त्यही त्यसको लागि भयो। सब भयो दुइटै।
दुइटा एन्सर आउँछ।
ल ल सेकेन्डमा हेर्नु,
सर 6 र 4 आयो भने 6 जुन हाइएस्ट भ्यालु हुन्छ त्यसलाई बनाइदिने सर लेन्थ।
35 र 20।
सेकेन्ड क्वेसन के? लेन्थ चाहिँ के भन्छ यसले? एल। ब्रेथ चाहिँ कति भयो?
होइन, जुन
बी भयो हो। हामीलाई क्वेसनले सोधे भने लेन्थ ब्रेथ क्वेसन सोधेको छ। अब त्यहाँ हेर्नुहोस् न, पेरिमिटर र एरिया दिएको छ होइन? अब पेरिमिटर पी इक्वल टु कति भयो? 20 छ हो कि? पेरिमिटर 20 हो नि, एरिया चाहिँ 24 हो नि। पेरिमिटर निकाल्ने फर्मुला के हो? 2 times L plus B is equal to 20, L plus B is equal to 10। Equation 1 भयो होइन? अर्को अल्सो एरिया कति छ? एरिया 24 छ। एरिया 24 एरिया निकाल्ने formula L into B is equal to 24, B is equal to 24 by L. यो भयो। तपाईँले यो अब जस्तो सल्भ गरिदिनु पर्छ तपाईँले, तर हामीले त भने सुन्दै सुन्नु भएन सरले भन्ने कोही हुनुहुन्छ? अब यो सल्भ बीको भ्यालु 24 बाई एल यहाँ सल्भ गर्नुभयो भने क्वाड्रेटिक इक्वेसन आउँछ के हो? क्वाड्रेटिक इक्वेसन आउँदा अल्टिमेटली के आउँछ भने एल is equal to 4 र एल is equal to 6 आउँछ। सुन्दै हुनुहुन्छ प्लिज? हेलो, तपाईँले बीको भ्यालु 24 बाई एल यहाँ सब्स्टिट्युट गरेर सल्भ गर्नुभयो भने हो, यसको लास्टमा तपाईँको एन्सर के आउँछ? एल is equal to 4 र एल is equal to 6। Length दुईटा आयो, राइट? अनि ब्रेथ एलको भ्यालु 4 आयो भने, एलको भ्यालु 4 आयो भने 4ले 24लाई डिभाइड गर्दा कति आउँछ? बीको भ्यालु के हुन्छ? 6 आउँछ। अनि फेरि यता बीको भ्यालु एलको भ्यालु 6 आयो भने के हुन्छ? 4। दुईटा डाइमेन्सनको कोठा आयो होइन? लेन्थ 4 भयो भने ब्रेथ 6, लेन्थ 6 भयो भने ब्रेथ 4। यो 4 र 6 कहाँबाट आयो अरे? कहाँबाट आयो अरे? बीको भ्यालु 24 बाई एल यहाँ लगाएर इक्वेसन सल्भ गर्दै गएपछि आइदर अर गर्दा एलको भ्यालु 4 र एलको भ्यालु के आउँछ? 6 आउँछ है त। है तपाईँ सल्भ गर्नु पऱ्यो नि, अहिले गरौँला। सरले आउँछ त भनिदिनु भयो, हामीलाई आउँदैन फेरि होइन, तनाव त्यो छ नि। अब सुन्नुहोस् है त्यहाँ, प्लिज प्लिज प्लिज। हेलो, अब तपाईँको यसको चाहिँ लङ क्वेसन छ भने तपाईँले यसको एन्सर के लेख्नुपर्छ भने length is equal to 4 or 6 meter, breadth is equal to 6 or 4 meter लेख्नु पर्यो, राइट? तर तपाईँलाई यही क्वेसन अब्जेक्टिभ क्वेसनमा राख्यो भने, कृपया यही क्वेसन तपाईँलाई अब्जेक्टिभ क्वेसन राख्यो भने आई नम्बरमा अप्सन दिन्छ length 4, length 6, breadth 4। Double नम्बरमा दिन्छ लेन्थ 4 ब्रेथ 6। 3 नम्बरमा बोथ अफ एबोभ, 4 नम्बरमा नन अफ एबोभ, यस्तो टाइपले होला हो, राइट?
6 6
कुनै पनि रुमलाई चाहिँ तपाईँलाई लामोपट्टिलाई लङ्गर डाइमेन्सन भएकोलाई लेन्थ भन्नुहुन्छ, सर्टर डाइमेन्सनलाई के भन्नुहुन्छ? हामी यता फर्क्यो भनेर के यसलाई चाहिँ लेन्थ भन्ने अनि यसलाई चाहिँ ब्रेथ भन्ने भनेर होला नि। रुमको सिम्पल कमन सेन्समा के हुने भयो? लामो कतापट्टि छ त्यो लेन्थ, छोटो कतापट्टि छ ब्रेथ। पूर्व फर्को, पश्चिम फर्को, दायाँ फर्को, बायाँ फर्कोले दायाँपट्टिलाई चाहिँ लेन्थ, बायाँपट्टि ब्रेथ भन्ने हुन्छ? त्यो हुँदैन नि। लामो डाइमेन्सनलाई के भन्नुभयो? मेजरमेन्टलाई लेन्थ, छोटो मेजरमेन्टलाई ब्रेथ हो नि, मोटाइ छोटाइ। अब तपाईँले के गर्नु पऱ्यो भने त्यतिखेर चाहिँ एकदम चलाकै हुनु पऱ्यो कि, राइट?
ठिक हो भनेर। अब तपाईँ छोटो भइकन किन यसलाई लेन्थ भने? छोटोलाई लेन्थ भन्ने हो? छोटोलाई लेन्थ भन्ने त होइन, के हो त्यस्तो होइन होला नि। यसो कुराकानी भयो कि सल्भ गरिदिनु पऱ्यो त? सल्भ गर्न आउँछ? आउँछ कि आउँदैन? आउँछ? सकेसम्म गरिदिनु नि सर। ल सल्भ गरिदिने कुरा आयो नि। एल के छ हाम्रो? L plus B equal to 10 आएको छ होइन? बीको भ्यालु कति हो? L plus 24 by L equal to 10। अब यहाँ एल एलसिएम लियो भने के हुन्छ? L square plus 24 is equal to 10। L square plus 24 is equal to 10 L or L square minus 10 L plus 24 is equal to 0। Factorise गर्न आउँछ? फ्याक्टराइज गर्न आएन भने के गर्ने? फ्याक्टराइज गर्न आएन भने हामीलाई थाहा छ नि formula, quadratic equation ax square plus bx plus c is equal to 0 भयो भने x is equal to minus b plus minus root under b square minus 4ac by 2a लगाउने। तर मलाई त फ्याक्टराइज गर्न आउँछ, यहाँ प्लस त लास्टमा होइन, 6 4 are 24, 6 plus 4 10, त्यही भएर म त फ्याक्टराइज गर्नुतिर लागेँ। एल स्क्वायर माइनस के हुने भयो? 6 plus 4 L plus 24 is equal to 0। अनि के हुने भयो अब? L square minus 6L minus 4L plus 24 is equal to 0। अब फर्स्ट टु टर्मबाट के कमन आउँछ? एल कमन लियो भने L minus 6 minus 4 common आयो, L minus 6 is equal to 0। L minus 6 होइन, अनि L minus 4 is equal to 0। अब आइदर के आयो? Either L minus 6 is equal to 0, this means L is equal to 6, or L minus 4 is equal to 0, this means L is equal to 4। होइन भन्ने ठाउँमा आइपुग्यो नि है, यहाँ आइपुग्यो नि।
सर, तपाईँलाई एउटा कुरा याद छ?
हजुर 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 भन्नु त।
मैले क्वेसन पठाएको थिएँ नि तपाईँलाई।
हजुर यो त भइसक्यो, अघिल्लो हप्ता पढाउँदै पढाइयो, तपाईँहरू हाइकिङ जानु, मेरै घरको बाटो हाइकिङ जाँदा आफू जान पाइनँ।
सरको घर उतै हो र गोदावरी।
हात्तीबाट
हामी साह्रै मिस गरेका छौँ।
हात्तीबाट ओह्रालो है।
मदन सर चाहिँ भएको भए कति रमाइलो हुन्थ्यो है।
अघि फर्स्ट नेपाली सरले त्यही भन्छ।
थाहा पाइयो
सर, यो 5 इयर्स आउँदा दुइटै साइडमा -5 -5 गराउने।
हो
सर,
ल